४ जना युवाले आफ्नै ज्यान जोखिममा राखेर ३ दिनदेखि खोँचमा फसेको गाईको उद्धार गरे। विश्वभरबाट पाइरहेका छन् प्रशंसा। आजभोलि संसारमा मानवता हराउँदै गएको महसुस धेरैलाई हुन्छ, तर बाजुराका ४ जना युवाहरू वासुदेव मल्ल, नवीन भण्डारी, विक्रम भण्डारी र हिक्मत भण्डारीले भने आफ्नो ज्यान नै जोखिममा राखेर एउटा खोँचमा फसेको गाईको जीवन बचाएका छन्। कर्णाली खोलाको किनारमा रहेको भिरालो चट्टानको बीचमा एउटा गाई ३ दिनदेखि फसेको थियो। त्यो ठाउँ यति खतरनाक थियो कि एकपटक चिप्लियो भने बाँच्ने कुनै ठेगान थिएन। बाहिरबाट हेर्दा मात्रै पनि शरीर काप्ने त्यो अप्ठ्यारो ठाउँमा जान कसैले आँट गर्न सकेका थिएनन्। तर यी ४ जना युवाहरूको मन भने पग्लियो। पौडी खेल्न जाँदा त्यो गाईले बारम्बार फर्किएर उनीहरूतिर हेर्ने गर्थ्यो। मानौ उसले सायद कसैलाई मलाई बचाउन आउला भन्ने आश अझै मारेको थिएन। त्यो दृश्य देखेर उनीहरूको मन खिन्न भयो। आँखै अगाडि एउटा जीव मरिरहेको हेर्न सक्दैनौँ भन्दै उनीहरूले ज्यानको परवाह नगरी उद्धार गर्ने निर्णय गरे। भिर, चट्टान र कर्णालीको डरलाग्दो किनार हुँदै उनीहरू तल पुगे, जहाँ एकपटक खस्यो भने बाँच्ने सम्भावना नै हुँदैनथ्यो। त्यही ठाउँमा उभिएर उनीहरूले गाईलाई निकाल्ने प्रयास गरे। धेरै सङ्घर्ष, डर र जोखिमपछि अन्तत उनीहरू गाईलाई सुरक्षित रूपमा बाहिर निकाल्न सफल भए। आज जहाँ धेरैले हेरेर मात्रै फर्किन्छन्, त्यही समयमा यी ४ जना युवाले भने दया, साहस र मानवताको उदाहरण बनेर देखाइदिएका छन्। उनीहरूको यो कामले समाजलाई अझै पनि असल मन भएका मानिसहरू बाँकी छन् भन्ने विश्वास दिलाएको छ। उद्धारकर्ता मध्येका एक वासुदेव मल्लले आफ्नो फेसबुकमा अहिले गाईको सकुशल उद्धार भइसकेको र गाईलाई घाँस पानी दिएर सुरक्षित ठाउँमा लानको लागि तयारी गरिरहेको बताएका छन्। यी ४ जना युवाहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई। आगामी दिनमा पनि यस्ता कामहरूप्रति थप ऊर्जा मिल्दै जाओस्।
यो गाईले चाहिँ एउटा के उदाहरण दिइरहेको छ भन्दाखेरि हैन, जबसम्म उसले चाहिँ दुध दिइरहेको थियो तबसम्म चाहिँ त्यो मान्छेले चाहिँ युज गर्यो है। अब जब यो गाईले दुध दिनै छोड्यो नि त, त्यसपछि चाहिँ यो गाईलाई चाहिँ कर्णालीमा ल्याएर फालिदियो, बगाइदियो। यो संसारमा चाहिँ मानवता हराउँदै गयो जस्तो लागिसक्यो मलाई चाहिँ। त्यस्तो चाहिँ गर्नुहुन्न भन्न चाहन्छु म चाहिँ। अब अहिले दिएन होइन, अब उसलाई फेरि पाल्यो भने उसलाई फेरि पौष्टिक तत्त्वहरू होइन, राम्रो राम्रो घाँस सबै दियो भने फेरि उसले दिइहाल्छ नि। फेरि जबसम्म चाहिँ उसँग छ तबसम्म चाहिँ युज गर्ने, अब नहुँदा चाहिँ उसलाई बगाइदिने, मारिदिने, त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु। आफूसँग छ उसलाई चाहिँ सधैँ पालौँ भन्न चाहन्छु होइन। अब सक्दैन भनेपछि बरु अरूलाई बेचिदिउँ, अरूलाई दिउँ, यसरी चाहिँ कर्णालीमा ल्याएर चाहिँ नबगाउँ, कसैको हत्या नगरौँ भन्न चाहन्छु। अहिले चाहिँ यहाँ गाईले चाहिँ घाँस खाइरहेको छ मजाले।